दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता जगदीश्वर नरसिंह केसीसँग संवाद गर्नेछौँ। आजको संवाद जुन अपेक्षा चाहिँ आम जनताले गरेका थिए र दुईटा बलिया पार्टी कांग्रेस र एमाले गठबन्धन गरेर बनेको सरकार, स्वयं यो सरकारभित्र रहेका चाहिँ नेता र सहमति गर्ने नेताहरू बीचको संवादले देशमा आर्थिक पाटो बढाउने, गतिविधि बढाउने, देशलाई अस्थिरताबाट चाहिँ स्थिरतामा ल्याउने सुशासनको पाटोमा चाहिँ ठुलै नारा लगाएको थियो। तर यो 10 महिना पुरा हुँदा सरकारको गति हेर्ने हो भने निकै नै कमजोर देखियो आभास हुन थालेको छ। कैयौँ प्रकरणहरू चाहिँ बाहिर आउन थालेका छन् एकपछि अर्को, तर जनताले सुशासनको अनुभूति किन गर्न सकेन? या यो हल्ला मात्रै, यो सरकारले, बलियो सरकारले साँच्चीकै जनतालाई सुशासन दिन सफल भएको छ। आज कैयौँ प्रकरणहरू बाहिरका छन्। पोखरा एयरपोर्ट लगायत भैरव एयरपोर्टमा ठुलै घोटला भयो भन्ने चाहिँ बाहिर संवाद आइसकेको छ। यसमा चाहिँ कांग्रेसले किन पहल गर्न सकिरहेको छैन या कांग्रेस नेतृत्वको यो सरकारले काम गरिरहेको छ, कसरी बुझ्ने? हुन त आजसम्म चाहिँ गभर्नर नियुक्ति गर्न सकेको छैन, के कारणले, किन? कांग्रेसले कैयौँ सिफारिस गरेका व्यक्तिहरू पनि असफल भएका छन्, बन्न सकेका छैनन्, गुणाकर भट्टदै यो देश छोडेर नै चाहिँ बाहिर निस्किसक्नु भएको छ। तर देशले चाहिँ नि गभर्नर पाएको छैन, किन पाएन? अब कैयौँ नेपाली कांग्रेसका सांसदहरू भन्न थालेका छन् यो सरकार असफल भइसक्यो, यसले गति दिन सक्दैन, अब सहमतिको सरकार बनाऊ। अर्कोतिर हेर्ने भने अहिले दुई धारमा चाहिँ जनताहरू छन्। अब यो पुराना पार्टीहरू, दलहरू, नेताहरू र यो गणतन्त्र लोकतन्त्रले जनतालाई खुसी दिन सकेन, अब पुरानै राजतन्त्र ठिक हो कि भन्ने पनि संवादहरू चल्न थालेका छन्। यी पाटोलाई कसरी बुझ्ने, कांग्रेसले कसरी हेरिरहेको छ, कसरी समीक्षा गर्दैछ र निर्वाचनको चाहिँ सम्मुखमा छ कांग्रेस महाधिवेशनको, विशेष गरी महाधिवेशनको तयारी के गर्दैछ कांग्रेसले भन्ने पाटो प्रश्नहरू उठाउनेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली कांग्रेसका नेता जगदीश्वर नरसिंह केसीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद कहाँबाट जोड्नु भने लामो समय भइसक्यो तपाईँहरूले गभर्नर नियुक्ति गर्न सक्नु भएको छैन। तपाईँहरू दुईवटा बलिया पार्टी विशेष गरी अरू पार्टीहरू पनि छन् यो सहमतिमा हेर्दाखेरि भित्र, जुन तपाईँहरूले चाहिँ बाचा आम जनताले गर्नुभएको थियो सुशासन, आर्थिक क्रान्तिको लागि र देश विकास तीव्र रूपमा गर्नको लागि यो सहमति बनेको हो भन्ने तपाईँले जुन भन्नुभएको थियो, त्यो अनुभूति 10 मिनटसम्म गर्न पाएनन् कि या यो प्रश्न मैले तपाईँलाई उठाउँदै गर्दाखेरि यो हल्ला मात्रै, अब्बा मात्रै हामीले फैलाएका भन्ने तपाईँहरूलाई लाग्छ? ठ्याक्कै कसरी बुझ्ने आम जनताले?
अब दुईटा पार्टीको सरकार बन्दाखेरि तत्कालीन परिस्थिति चाहिँ के हो भने संविधान संशोधन पनि 7 बुँदा मध्येको एउटा महत्त्वपूर्ण बुँदा र आम जनताको चासो संविधानलाई केही न केही हदमा संशोधन गर्नुपर्छ भन्ने पनि हो। त्यसकारण दुईटा ठुला दल नमिलिकन संविधान संशोधनको बाटो जान कठिन थियो, किनभने संविधान संशोधन 2/3 बहुमत चाहिने। अब त्यो कारणले पनि तत्कालीन अवस्थामा दुईटा ठुला दल सहित मिलेर सरकार बनाउँदा एक किसिमको जनतामा आशा र भरोसा पनि थियो। सुशासनका कुरा पनि दुईटा दल मिलिसकेपछि अनेक देशका यावत समस्याहरूलाई समाधानको विकल्पहरू खोज्दै समाधान गर्दै अगाडि बढ्छन् भन्ने हो। तर खासै 10 महिना भयो दुईटा दल सरकारमा छौँ। अब नेपाली कङ्ग्रेसको त केही थान मन्त्री बाहेक सरकारमै छौँ भन्ने अनुभूति मलाई चाहिँ छैन। केही थान मन्त्री हुनुहुन्छ होइन भने अब यसो हेर्दाखेरि प्रधानमन्त्रीले उहाँले चाहेको अवस्थामा चाहेको नियुक्ति इमिडिएट उहाँ गरिहाल्नुहुन्छ। जुन ठाउँमा उहाँ नियुक्ति गर्न चाहिरहनु भएको छैन, अल्मल्याउन खोजिरहनु भएको छ। जस्तो अहिले तपाईँले भन्नुभयो राष्ट्र ब्याङ्कको गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नर नेपालको संविधानले संवैधानिक रूपमा के भनिन्छ भने 1 महिना अगाडि नियुक्ति गर्ने र 1 महिना अगाडि नियुक्ति भएपछि पुरानो गभर्नरले बिदा लिने र नयाँ गभर्नरले हाजिर हुने त्यो दिनदेखि भन्ने यो व्यवस्था हो, कानुनी व्यवस्था हो नि त।
त्यही दिनदेखि भनौँ न,
त्यो कानुनी व्यवस्थालाई पनि मिचेर अब गभर्नर नियुक्ति खाली भएकै 1-1.5 वर्ष, 1-1.5 महिना जति महिना, 1-1.5 महिना भइसक्यो।
महिना भइसक्यो, 1.5 महिना भइसक्यो अब त।
1-1.5 महिनासम्म किन नियुक्ति गर्न नसकेका? नियुक्ति गर्न नसक्नु पर्ने कारण केही थिएन, किनभने जस्तो दुई दलको सरकार, त्यसमा अरू दल पनि हुनुहुन्छ, तर नेपाली कङ्ग्रेसको भागमा गभर्नर भनिसकेपछि नेपाली कङ्ग्रेसले राष्ट्र बैङ्ककै एउटा योग्य क्वालिफाइड व्यक्ति डेपुटी गभर्नरलाई गभर्नरको नाम सिफारिस गरिसकेपछि त्यहाँ आलटाल गर्ने कारणै थिएन। अझ त्योभन्दा अगाडि ज्ञानेन्द्र ढुङ्गाना यो नेभिल ब्याङ्कको सिओ पनि हुनुहुन्थ्यो, उहाँ त्यत्तिकै योग्य मान्छे हुनुहुन्थ्यो। अब जब प्रधानमन्त्रीलाई अनिच्छा भयो, बनाउन मन नलागिसकेपछि कसलाई कुन किसिमले भाँजो हाल्ने, कसलाई कसरी भाँजो हाल्ने, अब यता दिनकरजीलाई डेपुटी गभर्नरको राजीनामा चाहिँ अर्को डेपुटी गभर्नरले स्वीकृति गर्नु भएन। यो राज्य त्यसरी चल्छ? एउटा डेपुटी गभर्नर गभर्नर बन्दैछ, डेपुटी गभर्नरलाई अर्थमन्त्रीले बोलायो हो कि प्रधानमन्त्रीले तुरन्त राजीनामा स्वीकृति गर्नुहोस् भन्ने हो भने 5 मिनटमा राजीनामा स्वीकृति हुन्छ। तर षड्यन्त्रपूर्वक त्यो राजीनामा स्वीकृति नगरेर अनेक षड्यन्त्रपूर्वक ढङ्गले अघि बढिरहनु भएको छ।
गुणाकर भट्टको राजीनामा स्वीकृति गरेन।
ल त्यो कुरो पनि सकिसक्यो त अब फेरि नेपाली कङ्ग्रेसले विश्व पौडेललाई गभर्नरको लागि नाम प्रस्तावित गरिसक्यो। अब त्यहाँ फेरि किन अड्क्यो त? अड्किनु पर्ने कुनै कारणै छैन।
तपाईँले जवाब दिनु त्यसो भए किन अड्क्यो चाहिँ नि? तपाईँहरूको कारणले गर्दाखेरि जनता र देशले त चाहिँ धोका पाइरहेछ नि तपाईँहरूबाट।
होइन, त्यो यो अड्किने कुरो त के भने क्याबिनेट हो कि, क्याबिनेट भनेको प्राइम मिनिस्टर हो, प्राइम मिनिस्टर भनेको cabinet all in all prime minister हो। किन पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीले नचाहेसम्म क्याबिनेटबाट कुनै पनि निर्णय हुन सक्दैन, होइन?
प्रश्न जवाब दिनु होला, तपाईँहरूको स्वार्थ बाँचिएको हो कि प्रधानमन्त्री भने जस्तै राम्रो दक्ष योग्य व्यक्ति खोज्न चाहिँ नसक्या भएर चाहिँ ढिला भइरह भनेर उहाँले बोल्नु भएको छ।
त्यो स्पष्ट छ। होइन, दक्ष भने त यो अहिले जतिवटा नाम छन् ती सबै योग्य दक्ष व्यक्ति हो। ज्ञानेन्द्र ढुङ्गाना त्यत्तिकै योग्य दक्ष क्वालिफाइड व्यक्ति हुन्। दिनकर भट्ट त्यहीँको डेपुटी लामो समय राष्ट्र ब्याङ्कमा काम गरेर डेपुटी गभर्नरसम्म भइसकेका मान्छे हुन्। अब विश्वजीत अहिले जो नाम सिफारिस भएको छ डाक्टर अर्थशास्त्री अर्थविद हुन्। अब के कारणले रोकिनु पर्ने, अल्मल्याउनु पर्ने कारण छैन। त्यस कारण के छ भने प्रधानमन्त्रीले हलो अड्काउने काम गर्नुभयो कि यो नाम दिए पनि उहाँलाई चित्त नबुझ्ने, ऊ अर्को नाम दिए पनि चित्त नबुझ्ने, त्यो नाम दिए पनि चित्त नबुझ्ने। म चाहिँ नेपाली कङ्ग्रेसको लिडरसिपमा मैले नाम दिएर इमिडिएट नहुने हो भने म गभर्मेन्टबाट बाहिर सक्थेँ। किनभने यो प्रधानमन्त्रीको एकलौटी होइन, प्रधानमन्त्रीको पार्टीभन्दा ठुलो पार्टी हाम्रो हो, नेपाली कङ्ग्रेसको हो। ठुलो पार्टी र दुईवटा पार्टी मिलेर सरकार बनाएको छ। अनि नेपाली कङ्ग्रेसले दिएको नाममा चाहिँ उहाँ महिनौ दिन अल्मल्याइरहनुहुन्छ, अनि आफ्नो पक्षको नाममा चाहिँ भोलिपल्टै नियुक्ति गरिरहनु भएको छ। हरेक नियुक्ति एमालेको नाममा जो आउँछ त्यो भोलिपल्ट नियुक्ति हुन्छ, तर नेपाली कङ्ग्रेसको नाममा कुनै नाम आयो भने उहाँले लिङ्गरिङ गर्दै गर्दै बढ्नु भएको छ। त्यसले गर्दा यसमा प्रधानमन्त्री नै षड्यन्त्रपूर्वक भूमिका निर्वाह गरिरहनु भएको छ। होइन भने जुन दिन ज्ञानेन्द्र ढुङ्गानालाई पनि उहाँले एउटा कारण देखाएर पन्छाइदिनु भयो, दिनकर भट्टलाई पनि राजीनामा स्वीकृति नगरे भनेर राजीनामा स्वीकृति नगर्ने भन्ने हुन्छ? अर्थमन्त्रीले राजीनामा स्वीकृति गर्नुहोस् भन्न सक्नुभयो कि तपाईँ राजीनामा दिनुहोस् कि राजीनामा स्वीकृति गर्नुहोस् भन्नुभयो। देशको जे मन लाग्यो त्यही त चल्दैन नि, जे मन लाग्यो त्यही कसैले गर्नु पाउँछ?
यदि त्यसो प्रधानमन्त्रीको चाहिँ कारणले गर्दाखेरि नियुक्ति नभएको भने काङ्ग्रेस किन चाहिँ यो पाटोमा हिँडिरहेछ त?
कानुनी व्यवस्था छ नि। हो प्रधान। अब यसमा चाहिँ म मेरो पार्टीको सभापतिसँग किन यसरी मौन बसिरहनु भएको छ?
देशले त क्षति बेहोर्यो नि त। अब
जे भने पनि हाम्रै कारणले भनेर प्रधानमन्त्रीले, हाम्रो पार्टी सभापतिले हिजो अस्ति कहाँ बोलिदिनु भयो? हाम्रो कारणले के कारणले? हाम्रो कारण के त? हाम्रो कारणले गभर्नर नियुक्ति नभएको के काङ्ग्रेसभित्र कुनै अलमल छ? काङ्ग्रेसभित्र कुनै दुविधा छ? कुनै विवाद छ? उहाँले नाम दिइसक्नु भएको छ, दिइसकेका नाम गरिदिनलाई प्रधानमन्त्रीलाई कहाँ कहाँ अड्क्यो? त्यस कारण यो चिजमा हेर्नुहोस्, अब पार्टीको नेतृत्व, पार्टीकै नेतृत्वले नाम छिटो भन्ने हो। प्रधानमन्त्रीले ल भोलि पर्सि क्याबिनेटमा गर्नुहुन्छ गर्नुहोस्, गर्नुहुन्न भने हामी हाम्रो बाटो लाग्छौँ भनेर भन्न चाहिँ सक्नु पर्यो हिम्मतका साथ। अब खालि भोलि केपी ओली पछि म प्रधानमन्त्री हुनुपर्छ, त्यो प्रधानमन्त्री पदका लागि मात्रै अड्किएर बस्या हो भने सबै छाड्दै भइहाल्यो। होइन भने प्रधानमन्त्री पद त उहाँहरूलाई त 5 वर्ष 6 पटक कति के कस्तो ठुलो चिज हो। अहिले त जुन किसिमको सिस्टममा मुलुक अगाडि बढेको छ, नियुक्तिका प्रोसेसमा जसरी दलहरूको बिचमा सहमति भएको छ, त्यो सहमतिलाई कार्यान्वयन गर्न त लाउनु पर्यो नि त। त्यसमा दोषी कोही पनि होइन अरू। अब त्यसको दोषी हो भने पार्टीको नेतृत्वै हो, अरूलाई दोष दिएको के होइन। उपसभापतिलाई भनेको भएन, महामन्त्रीहरूलाई भनेको भएन। नाम दिएको छ सभापतिले, उहाँले दरिलोसँग प्रधानमन्त्रीलाई भन्न सक्नु पर्यो, भन्न सकेको अवस्था छैन। कारण के हो? त्यो चाहिँ अब खगेन्द्रजीले नै पार्टी सभापतिज्यूलाई इन्टरभ्यू लिएर सोध्न पायो भने राम्रो, उहाँबाट जवाब आउनु पर्ने।
त्यसो भए तत्काल चाहिँ नि अब गभर्नर नियुक्ति हुँदैन, देशलाई जेसुकै होस् क्षति होस् नेताहरूलाई मतलब छैन।
अब यही देखियो त देशको प्रधानमन्त्रीलाई त्यो विषयमा चिन्ता लिनुपर्ने हो नि। गभर्नर भने त यत्रो समय रिक्त रहने पदै होइन।
अब आम जनताले कसरी बुझ्ने? त्यसो भए दुईवटा बलिया पार्टी, देशकै बलिया पहिलो र दोस्रो नम्बरको पार्टी, अरू पार्टीको त कुरै छोडौँ, अरू पार्टी नभए नि यो सरकार चल्छ नि, केही प्रभाव हुँदैन।
चल्छ चल्छ मजाले
दुईवटा पार्टी बलियो हुँदा हुँदै पनि चाहिँ नि जब चाहिँ नि विभिन्न ठाउँमा चाहिँ विवाद, बाहिर समाचार के छ भने हरेक ठाउँमा चाहिँ नि काङ्ग्रेस र एमाले चाहिँ नि भागभन्डा मिलाएर देश चलाइरहेका छन् भन्ने प्रश्न त उठिसक्यो। त्यसो भए यही काम मात्र भइरहेछ, त्योभन्दा बाहेक केही पनि भइरहेको छैन।
होइन। यसो भागबन्डा भने चाहिँ दुईटा ठुला दल सरकारमा छ, विभिन्न संवैधानिक नियुक्तिहरू हुन्छन्, विभिन्न खालका नियुक्तिहरू होलान्। ती नियुक्तिहरू नेपाली कङ्ग्रेसको भागमा कुन संस्था, कुन विभाग, कुन भन्ने होला, एमालेको भागमा होला, त्यो स्वाभाविक हो, किनभने सरकारमा गएपछि होइन।
त्योभन्दा पहिला त राष्ट्र हो नि त, देश हो नि त, जनता हो नि त, त्यसलाई माथि राख्नु पऱ्यो नि त।
त्योभन्दा अगाडि राष्ट्र हो, देश हो, मुलुक हो, त्यो हो। तर त्यसका लागि हुने नियुक्तिहरू त दुईटा दलको बिचमा बसेर सहमति गरेर सहमति भइसकेपछि कार्यान्वयन गर्ने काम प्रधानमन्त्रीको हो नि, सरकारको प्रमुखको हो नि। त्यसमा फेरि जस्तो कुन विभाग, कुन संवैधानिक निकाय कसको भागमा पऱ्यो त्यो आफ्नो ठाउँमा छ। त्यो नाममा परिसकेपछि त्यो पार्टीले दिएको नाम योग्य मान्छेको नाम दिइसकेपछि त्यसमा यो मिलेन ऊ मिलेन होइन।
अब हेर्नुहोस्,
जस्तो विद्युत प्राधिकरणमा
हितेन्द्रदेव शाक्य,
कसैले यो मिलेन ऊ मिलेन प्रतिकार गर्यो त लान त ऊर्जा मन्त्री नेपाली कङ्ग्रेस हो, उहाँले टिप्पणी उठ्यो क्याबिनेटमा लानु पर्थ्यो होला नि त। तर उहाँले एक किसिमको सहमति भइसकेपछि इमिडिएट क्याबिनेट गयो, नियुक्ति भयो नि त। भने यो चाहिँ किन अल्मलिन खोजिरहेको छ, किन अल्मल्याउन खोजिरहेको छ? यसमा दोषी को भन्दा त सरकार प्रमुख हो नि। त्यस कारण उहाँको यसमा अझै षड्यन्त्रपूर्वक अल्मल्याउँदै अल्मल्याउँदै कसलाई नि उहाँको नियुक्ति गर्ने इच्छा छ, त्यो नियुक्ति गर्नका लागि रोकिरहेको अवस्था हो। यहाँ कसैले नाम त दिइसकेको अवस्था छ, दिएको नाम त नियुक्ति गर्नलाई क्याबिनेटको बैठकले गर्नु
जुन क्षति राज्यलाई भएको छ यो क्षतिपूर्ति काङ्ग्रेसले दिन्छ। आज चाहिँ नि 1.5 महिना हुँदैछ, नीति तथा कार्यक्रम आइसक्यो, अब बजेट आउँदैछ, गभर्नर छैन।
होइन।
अब
अब यो त क्षति त राज्यलाई भएको क्षतिका सन्दर्भमा काङ्ग्रेसले त नाम दिने हो कि क्षतिको विषयमा क्षति नहोस् भन्नका लागि समयमा नाम दिने हो। त्यो नामको निर्णय गर्ने क्याबिनेटबाट सरकार प्रमुख क्याबिनेटले हो। त्यस कारण क्षति भयो भने त्यसको जिम्मेवारी त सरकारको नै
तपाईँले जे गर्दा नि हुने त भन्न, सत्तामा भएका मान्छे जे गरिने, जस्तो बोलिने, जे भनिने हुने, जे गरिने हुने हो त भन्न खोजेको कि
हो। तपाईँले भने ठिक हो, सत्ता बसेपछि नियम कानुन विधि विधान संविधान पनि तोड्न पाइँदैन। यो गभर्नर नियुक्तिको विषयमा चाहिँ अलिकति कानुनी
ठुलो क्षति हो नि राज्यलाई यो।
व्यवस्थाले कानुन तोडिएको अवस्था छ।
चाहे प्रधानमन्त्रीले गरोस्, चाहे गृहमन्त्री, चाहे काङ्ग्रेसले गरोस्, जोसुकैले गरोस्, गल्ती गरेर त कारवाही हुनु पऱ्यो नि।
एक महिना अगाडि नियुक्ति हुनुपर्ने चिज जसले गरे पनि हो, जसले गरे पनि एक महिना अगाडि नियुक्ति गर्नुपर्ने कानुनी व्यवस्था हुँदा हुँदै हामी एक डेढ महिनै पछि धकेलिसक्यौँ। हामी गभर्नर नियुक्तिको अत्तोपत्तै छैन, अत्तोपत्तै देखिँदैन। त्यसले गर्दा यो यस्तो यो जे मन लाग्यो त्यही ढङ्गको हामीले गरेपछि हुन्छ भन्ने त श्रीतिन जङ्गबहादुर नै चलिरहेको थियो त, चलाएको थियो नि त 104 वर्ष राणाहरूले जे गरे नि हुने गयो। त्यही अहिले पनि अहिलेको अवस्था त्यस्तै छ। 104 वर्षको राणा शासन जस्तो हामीले गरेपछि मैले गरेपछि जे गरे नि त्यही हुन्छ जस्तो भयो अवस्था छ। हेर्नुहोस्, म जस्तो मान्छे, म सत्तारूढ पार्टीको एउटा सदस्य हुँ नि, मैले देख्दाखेरि म त्यो देखिरहेको छु
फेरि नेताहरू के भनिदिन्छ भने गभर्नर भने भइहाल्छ नि, कार्यकारीले चलाइराख्नु भएको छ, कायम मुकामले चलाइराख्नु भएको छ भने चाहिँ बोलिदिन्छन्।
होइन। अधिकार क्षेत्र त्यो हुँदैन। जो गभर्नरले गर्ने निर्णय डेपुटी गभर्नरले निर्णय गर्न सक्दैन, किन गभर्नर भइसकेपछि गभर्नरले एउटा आफ्नो समयभित्र यो यो काम गर्छु भनेर लक्ष्यका साथ एउटा योजना बनाएर अघि बढ्छ।
उसमा योजना हुँदैन, योजनाको चाहिँ कुनै चाहिँ
नियुक्ति भएको दिन हाजिर त्यहाँ गभर्नर पदमा बहाली भएको दिनदेखि उसको कामको थालनी हुन्छ, उसको लक्ष्य हुन्छ
थोरै प्रश्न पारौँ है। आज 12 खर्ब चाहिँ नि बेरुजु छ, 18 खर्ब व्यापार घाटा छ, 26 भन्दा नि 27 खर्ब चाहिँ ऋण पुगिसक्यो, देश गेरी लिस्टमा छ। यस्तो अवस्थामा पनि तपाईँहरू चाहिँ तमासा हेरेर चाहिँ नि आफ्नो स्वार्थ कसरी चाहिँ पुरा हुन्छ भने चाहिँ पाटोमा लागिराख्नु भएको छ। योभन्दा लाजमर्दो के हुन्छ पार्टीहरूलाई, नेताहरूलाई?
होइन। अब तपाईँले यसो
देशको अवस्था हेर्नु भन्नुहोस् एकछिन, सरस्वती हेर्नु न देशको अवस्था।
होइन, यो अवस्था भनेको यो अहिले फेरि तत्कालै आएको अवस्था पनि म होइन।
अनि तपाईँहरूको बाचा के त भन्दा देशलाई चाहिँ निकास दिने भन्ने बाचा होइन त भन्नु खोजेँ।
अहिले यो 10 महिनाको बिचमा नै यो आशा होइन नि, निकासा दिने हो। निकासा दिनका लागि त्यसका विकल्पहरू राज्यका लागि यी समस्या यावत यी तपाईँले उठाएका समस्याको हल गर्ने र यसलाई कसरी वैकल्पिक बाटोबाट समाधान गर्ने कुरो चाहिँ राज्यले खोज्नै पर्यो। तर राज्य त्यतातिर लागेन के, सरकारको नेतृत्व त्यतातिर लागेन, आफ्नो स्वार्थका लागि मात्रै हिँडिगयो। स्वार्थ त्यो प्रधानमन्त्रीले एमालेको स्वार्थका लागि मात्रै हिँड्ने हो भने देशको प्रधानमन्त्री एउटा पार्टीको स्वार्थसँग गाँसी मात्रै गाँसिन्छ भने देशको विकास कसरी हुन्छ, कसरी उन्नति हुन्छ, कसरी देशका यावत समस्याहरू समाधान हुन्छ? देशको प्रधानमन्त्री भइसकेपछि म पार्टीभन्दा माथि उठेर मुलुकको हरेक समस्याको समाधानको विकल्पहरू खोजौँ, अथवा सरकारमा रहेका दलहरूको बिचमा एउटा सहमति गरौँ, द्विपक्षीय त्रिपक्षीय बहुपक्षीय वार्ता गरौँ, यो यो समस्याहरू यसरी हल गरौँ, यति समयभित्र गरौँ, केही पनि छैन। ती समस्याको हल गरौँ, ती समस्याको समाधान गरौँ छैन। कुन नियुक्ति मैले षड्यन्त्रपूर्वक काङ्ग्रेसले नाम दिए पनि म आफै नियुक्ति गर्छु भन्ने, आफ्नै नाममा आफ्नै मान्छेको नियुक्ति गर्छु भन्ने षड्यन्त्र बाहेक प्रधानमन्त्रीसँग केही पनि छैन। कहाँ कहाँ कसलाई कसरी फिट गरेर राख्ने भन्ने बाहेक केही पनि भएन। अरू देशको समस्याको बारेमा सोचाइ नै नभइसकेपछि गर्ने के? देशको प्रधानमन्त्रीको काम त राष्ट्रका बारेमा हो नि, राष्ट्र जनताको पनि। न राष्ट्रको बारेमा चिन्ता छ, न जनताको बारेमा चिन्ता छ। आफ्ना आफ्ना मान्छेहरूलाई कुन कुन ठाउँमा कसरी फिट गरेर राख्ने मात्रै सरकार राख्नुहुन्छ भनेपछि अनि कसरी समस्याको हल हुन्छ भने हुँदैन। अब यस्तै छ, अब गर्नुहुन्छ के?
अब अर्को पाटो, फेरि अर्को पाटो पनि यस्तै पाटोमा तपाईँलाई प्रश्न सोध्नुपर्छ, हाम्रो यो बाध्यता हो। कहिलेसम्म सोध्ने थाहा छैन। जनता त सडकमै आइसक्यो, अब यो व्यवस्था नै चाहिँ ठिक छैन, यो नेताहरू नै ठिक छैन, सडकमा आइसके।
सोध्नुहोस्।
यति हुँदा पनि तपाईँहरू चाहिँ चेत आएको छैन। अर्को घटना जोडौँ अब चाहिँ नि अहिले विद्युत प्राधिकरणको। फेरि तपाईँले भन्नुभयो होला यो स्वाभाविक पाटो भनेर, तर जति अहिले लाइट गइरहेछ नि केही दिन यता धेरै मान्छेले अनुभूति गरेर सडकमा पनि आएका छन्। त्यसै सडकमा आएका पनि त होइन होला नि त, विगतमा चाहिँ केही सकुन भएरै सडकमा आएका होला नि त। जनताले त कुलमानलाई चाहिँ नहटाउ भनेकै हुन् नि, जबरजस्ती यो सरकारले हटाएको प्रधानमन्त्री केहीसम्म पनि भन्नुभयो, एउटा मन्त्रीको भनेको नमान्ने कर्मचारीलाई हामीले राख्ने भनेर चाहिँ भन्नुभयो। विगतको इतिहास हेर्ने भने कुनै समयमा मन्त्रीलाई पनि चाहिँ कर्मचारीले कुटेको आभास पनि विगतमा छन् भनेर चाहिँ घटनाक्रम अहिले पनि सामाजिक सञ्जाल ती खालका घटना संवाद सुनिन्छन्। जसले न्यायमा काम गर्यो, जसले चाहिँ पद्धतिमा काम गरेको छ, हिजो त्यो मन्त्रीभन्दा ठुलो भएर चाहिँ काम गर्न सक्थ्यो कर्मचारी भन्ने चाहिँ संवाद सुनिन्थ्यो भने आज चाहिँ नि मन्त्रीको भने नमान्ने भन्ने चाहिँ निकालेका चाहिँ कुलमान अहिले अवस्था के हुँदैछ? झ्याप झ्याप लाइट गयो भने चाहिँ जनता त सडकमा आइसक्यो, फेरि तपाईँहरूले भन्दा यो अब्बा मात्रै भन्नु होला,
अब यसो छ, कहिलेकाहीँ हाम्रो गाउँघरमा एउटा उखान छ क्या, बाघ कराउने बाख्रा हराउने भन्छ क्या। बेलुका 5-6 बजे त्यो बाघ कराएको हुन्छ, राति 8 बजे बाख्रा खोरबाट लगिसकेको हुन्छ है। यो अहिलेको अवस्था भने चाहिँ यो जेठ असारको समय मैले गत वर्षहरूमा पनि अझ हामीले नि भन्थ्यौँ होइन, कुलमान हुँदा पनि बत्ती चाहिँ लोड सेडिङ हुन थाल्यो भनेर हामी पूर्वतिर पनि भन्थ्यौँ। यो अलिअलि चाहिँ यो समय जो आउँदा पनि जो एमडी होस् त्यहाँको भइरहन्छ है।
अलिअलि थियो, यति थिएन। तपाईँले थोरै घटना जोडौँ, काठमाडौँ डुब्दा पनि तहस नहस हुँदा काठमाडौँ पनि यो अनुभूति भएको थिएन काठमाडौँवासीहरूलाई, थियो त।
होइन, काठमाडौँको डुबान एउटा पाटो हो होइन।
एक वर्ष अगाडि गएको
त्यो डुबान भनेको हामीले ठुलो वर्षाका कारणले यसको निकास हुन नसक्दाखेरि भएको डुबान एक थियो। तर विद्युत प्राधिकरणको यो जुन लोड सेडिङ यो समय हो, यो जेठ असारको केही समय अलिअलि फाटोफुटो फाटोफुटो लोड सेडिङ हुन्छ।
अझ जोडौँ त्यसो भए कुलेखानी बन्द भएको अवस्था थियो त्यतिखेर।
अब यसमा के छ भने अहिले हामी भाष्य के तयार गऱ्यौँ भने कुलमान जाँदासाथ लोड सेडिङ भयो, हामी 10 मिनट कतै बत्ती जाँदासाथ फेसबुक स्ट्याटस सुरु हुन्छ।
खै समाचार त उल्टो आउँदैछ,
यसरी जहिले पनि जम्मै चिजमा नेगेटिभ चाहिँ म होइन, फेरि म कतिपय चिज पोजिटिभ कुरालाई म पोजिटिभली पनि भनिरहेको छु। किनभने भर्खर आउनु भएको छ हितमानजी, उहाँ आउँदा साथ यो समय जहिले पनि जो आउँदा पनि त्यस्तै हो, यो हुन्छ। तर कुलमानजीलाई बाँकी 3 वर्ष 3 महिना थियो होइन, त्यो 3 महिना नहटा भए हुन्थ्यो भन्ने पक्षमा पनि म पनि हो, यो गलत काम गर्नुभयो।
तपाईँकै मन्त्री लाग्यो होइन त, दिपक खड्का लाग्नु भयो नि त हटाउ भनेर।
किनभने 3 महिनापछि उहाँ स्वतः विदाई हुँदै हुनुहुन्थ्यो, उहाँलाई माला लाएर सम्मान गरेर विदाई गरिदिँदाखेरि कति राम्रो हुन्थ्यो, देखिँदा पनि राम्रो हुन्थ्यो। अब अझ त होइन, कुलमान घिसिङ विद्युत प्राधिकरणको आजीवन एमडी त होइन, उहाँको एउटा निश्चित समय अघिल्लो पटक पनि उहाँले बिताउनु भयो कार्यकाल, पछिल्लो पटक पनि 3 महिना बाँकी थियो। त्यो 3 महिना कार्यकाल पुरा गर्न दिएको भए हुन्थ्यो भन्ने पक्षमा मलाई लाग्छ म तपाईँकै टेलिभिजनमा तपाईँसँग इन्टरभ्यू दिँदा अघिल्लोचोटि पनि बोलेको छु, अहिले पनि म त्यो भन्छु
त्यसो भए अहिले जुन कुरा चाहिँ सामाजिक सञ्जालका यताउति चाहिँ बहस भइरहेछ, सडकमा कैयौँ मान्छे सडकमै आइसके, बिजुली चाहिँ धेरै अत्याधिक जान थाल्यो, व्यापारलाई चाहिँ प्रोत्साहन गर्नुको लागि भन्नु खोज्या जुन विगतमा चाहिँ प्रयोग गर्थे आम जनताले सोलर सिस्टमका चाहिँ कैयौँ चाहिँ सामग्रीहरू, त्यसलाई बढावा दिनुको लागि यो सरकार लागि पर्यो भनेर चाहिँ जुन खालका संवाद बाहिर आउन थालेका छन् नि, यो त्यसो भए अब्बा मात्रै हो।
होइन। यो अलिअलि चाहिँ तपाईँले भने जस्तो यो 5 मिनट बत्ती जाँदा साथ लोड सेडिङ सुरु भयो, लोड सेडिङ घन्टौँ भयो, यो लोड सेडिङ अब गयो त्यसमा सिधा गएर साला भिना भनेर प्रधानमन्त्रीलाई ल्याएर जोड दिएको छ त्यहाँ है। अब योतिर चाहिँ म त्यति विधि जान्न, किनभने यो प्रोसेसमा यो समय जहिले पनि हुने हो। त अब अहिले तपाईँले फेरि अर्को आन्दोलित भन्यो भने त्यस्तो आन्दोलित पनि होइन। अब तर केही समय फाटोफुट्टो जाँदा त्यो बेलाका बिर्स्यौँ हामी, जहिले पनि पुरानो कुरा बिर्सिन्छौँ, नयाँ मात्रै सम्झिने हो। आज अहिले लोड सेडिङ भयो भने अहिले नै सम्झिने नै हो, अर्को साल त यो चिज पनि बिर्सिन्छौँ। त्यसले गर्दाखेरि यो प्रोसेसमा त्यत्रो ठुलो आन्दोलित आन्दोलनको अवस्था होइन। अब व्यवस्थाको कुरोमा हेर्नुहोस्, अहिलेको अवस्थाका बारेमा म पनि असन्तुष्टि हुँ। अवस्था त व्यवस्थासँग असन्तुष्टि जनताको होइन। लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको छोरो, ओलाङचुङ गोलाको कुनै कन्दरामा जन्मेको मान्छे यो देशको राष्ट्रपति हुने व्यवस्था हो यो।
तपाईँलाई त किन होला सकुन थोरै प्रश्न पारौँ है, काङ्ग्रेस एमाले माओवादी तपाईँहरू जो चाहिँ सरकारमा पटक पटक जानुहुन्छ नि, तपाईँहरूलाई त परदेशमा पनि आरामै छ, आफ्ना मान्छे खटाउनुहुन्छ, स्थानीय तहमा तपाईँकै मान्छे खटाउनुहुन्छ, यसरी व्यवस्थापन गर्नु मिलेको छ। त्यहाँ पनि हुँदाहुँदै आवश्यक बिनाका मान्छेहरू कोही प्रेसमा राख्नु भएको छ, सल्लाहकार राख्नु भएको छैन, सदनमा उठेका बहस छन्, अनावश्यक चाहिँ मान्छे चाहिँ स्वकीय सचिव बनाइराख्नु भएको छ, कसलाई कहाँ पूर्ति गर्ने। आज भर्खर 16 वर्ष जसले नागरिकता पाउँछ नि, त्यो कलिलो बालबच्चालाई चाहिँ जसले छोड्नु परिरहेछ एयरपोर्टमा, उसलाई चाहिँ यो व्यवस्था ठिक लाग्यो होला? तपाईँलाई त ठिकै लागिरहेको होला नि, आनन्द छ व्यवस्था, कम आनन्द छ,
होइन, सुन्नुहोस् न, यो व्यवस्थासँग त्यो 16 वर्षको उमेरमा एयरपोर्टबाट विदेशिनु पर्ने नागरिकका समस्या पनि छन् होइन। उनीहरूका ती युवाहरूलाई विदेशिनुबाट कसरी रोक्ने भन्ने कुराको चिन्तन आजको आवश्यकता हो।
त्यो छ त कहीँ चिन्ता?
हरेक राजनीतिक दलले र सरकारले युवाहरूलाई विदेशिनुको सट्टा स्वदेशमै रोजगार छ, काम गरी खाने ठाउँ छ भन्ने ग्यारेन्टी दिनुपर्छ। त्यो कुरोमा तपाईँले भनेको कुरामा मेरो पनि सहमत छ। तर हामी कस्तो भयौँ भने त्यही युवा यहाँबाट गएर मलेसियाको तातो सडक बढाएर त्यो 45 डिग्री तापक्रममा काम गर्न हामी तयार छौँ है, सडकै बढाएन। तर त्यही काम नेपालमा आफ्नो देशमा बसेर यो माटोमा गर्न हामी तयार छैनौँ है।
यहाँ पनि त समस्या, यहाँ त खोजी हुन्छ काङ्ग्रेसको कि एमालेको भने खोजी हुन्छ, थोरै प्रश्न पार्नुहुन्छ।
होइन
स्थानीय तहमा पनि अलि नै त्यही चाहिँ नि वडा अध्यक्ष, त्यसकै चाहिँ डोजर, त्यसकै चाहिँ ठेक्का, त्यसकै हरेक कुरा पुरानो ठेकदारहरू सब विस्थापित भइसक्यो, समाचार आउनु थाल्यो त बाहिर।
होइन
सबै शक्ति तपाईँहरूले चाहिँ केन्द्रित गर्नुभएको छ, आफ्नो चाहिँ कोल्टामा लानु भएको छ।
होइन होइन कुनै राजनीतिक दलले सुन्नु सुन्नु
प्रहरीमा को आइजिपी चाहिँ कसलाई बनाउनु पऱ्यो भने पार्टीबाटै हुने, अख्तियारमा को हुने भने पार्टीबाटै हुने, न्यायालयमा को जाने पार्टीबाटै हुने भने चाहिँ तपाईँले कब्जा गरेर हिँड्थ्यो। यो त सबै भन्दाखेरि लोकतन्त्र गणतन्त्र मात्रै त हो नि।
होइन, यो त के छ भने न्यायालय चेन अफ कमान्ड, अब जस्तो प्रहरी, सशस्त्र प्रहरी, अब सेनाको आफ्नो ठाउँमा छ, यो चेन अफ कमान्डबाट सञ्चालन गर्ने संस्था कुनै पार्टीको नभइकन त्यहाँको सिनियरिटी मेन्टेन गर्नुपर्छ। मैले देखाएको थिएँ
अहिले तपाईँले थोरै प्रश्न भन्नु, गभर्नर नियुक्तिमा पनि 60 करोडको डिल हुँदैछ, 1 अरबको भन्ने चाहिँ समाचार तपाईँले पनि सुन्नु भएको छ होला नि। यो पनि कसले भने तपाईँलाई थाहा छ? पूर्व गभर्नरले भनेको,
पूर्व गभर्नरको इन्टरभ्यू मैले सुनेको थिएँ। अब त्यो चाहिँ उहाँले भन्नुभयो, अझ तपाईँले 60 भन्नुभयो, नियुक्ति गर्नुभन्दा अगाडि 40 करोड, नियुक्ति एडभान्स, नियुक्ति सकेपछि 60 करोड भनेर पूर्व गभर्नरले दिएको इन्टरभ्यू सुने हौँ मैले।
अरब नै भन्नुभएको छ उहाँले एडभान्समा 60। अनि के हुँदैछ त भन्नु खोजेँ?
अब त्यो विषय उहाँलाई थाहा होला, कसले त्यो डिल गर्यो, कसले दिन लिन गर्यो, मलाई त थाहा छैन होइन।
यदि गलत हो भने त राज्यले पक्राउ गर्नुपर्ने होइन, पक्राउ गर्नु जे पाइ त्यही बोल्न मिल्छ कसैलाई?
कि बोल्न मिल्दैन होइन, बोल्न मिलेन नि, सत्य हो भने प्रमाणसहित चाहियो होइन।
तपाईँहरू तमासा के बस्नु भएको छ त? तपाईँहरू सरकार राज्यमा हुनुहुन्छ, यसले बोल्न मिल्छ त?
यसो अब यो हेर्नुहोस्, हरेक चिज अब यो देशमा त्यो बोल्नेलाई प्रमाणसहित ल्याइनस् भनेर राज्यले कानुनी दायरामा ल्याउने हो भने फेरि त्यहाँभित्र अब त्यहाँ पनि त ल्याउन सक्ने अवस्था हुनु पर्यो नि।
यसले छवि बिग्रेन?
प्रधानमन्त्रीको नजिकको सबभन्दा नजिकको मान्छेलाई कुन चाहिँले के बोल्दाखेरि के गर्ने, तर त्यो बोलीपछि कि उहाँले त्यसलाई जस्टिफाई गरिदिनु पर्थ्यो वर्ष, कि पनि बोल्नै हुन्न, होइन भने कसले चाहिँ अर्बौँ रुपियाँको चलखेल गर्यो यो गभर्नर नियुक्ति, होइन?
उहाँलाई अनुभव होला नि त, हिजो विगत उहाँले पनि पे गरेको के थाहा त।
त्यस कारण त्यो कुरो चाहिँ मलाई भन्दा नि मैले सुने उहाँकै मुखबाट भावनाले उहाँलाई थाहा होला, हेर्नुहोस् खगेन्द्रजी। त यस्ता चिज बाहिर आउनु, यस्ता चिज हुनु, कुनै पनि नियुक्तिमा लेनदेनको व्यवस्था हुनु, यो जति दुर्भाग्य काहीँ कुनै छैन। यो दुर्भाग्यलाई कसरी अन्त्य गर्ने भन्नेमा हामी लागेको
तपाईँ अब टाढा किन जाने, तपाईँकै पार्टीका महामन्त्रीले बोलेका संवाद प्रधानमन्त्रीको ओछ्यानसम्म चाहिँ बिचौलेर छन् भने बोलेका संवाद होइन त, के बाँकी रहेछ त?
छौँ। त्यो बिचौलिया त्यहीँ पुग्या भएन, पूर्व गभर्नरले थाहा पायो होला नि। थाहा पाउने त पूर्व गभर्नरले त्यो जे विषय उठाउनु भयो, प्रधानमन्त्रीको बिछौना पुगेपछि उहाँ प्रधानमन्त्रीसँग नजिक भयो हुनाले थाहा पाउनुभयो होला।
अनि तपाईँहरू भन्नुहुन्छ चाहिँ यहाँ चाहिँ तातो घाममा चाहिँ उहाँहरू चाहिँ उता चाहिँ नि बाटो बनाउनु तयार ती युवाहरू नेपालमा किन गर्दैन भन्दै हुनुहुन्छ। नेपालमा ती युवा यहीँ बस्ने हुनुहुने त तपाईँहरू चाहिँ रेमिटान्सबाट देश पनि चलाउनु पाउनुहुन्न नि त।
होइन होइन, रेमिटेन्सबाटै देश चलाउनु पर्छ भन्ने पाटो एकातिर हो, सुन्नुहोस् ठिक छ, त्यो त यसो हो, रेमिटेन्स आउँछ भने भएले होइन, ती युवा, ती जनशक्ति, ती युवाको अब हरेक किसिमको मेन्टल्ली सहयोग त्यो राज्यले, यही राज्यले पाओस् क्या, यही राज्यले पाओस् होइन।
समस्या यो हो नि त। फेरि यसपटक 16 खर्बभन्दा बढी आउँछ हेर्नुहोस् रेमिटान्स, 17-18 खर्ब हाम्रो बजेट कहाँबाट गर्नुहुन्छ त? अहिलेसम्म तपाईँले यो वर्तमान जुन चाहिँ आर्थिक वर्ष नि
विभिन्न उद्योग धन्दा खोलौँ, बिसौँ उद्योग धन्दा खोलेर ल रोजगार दिउँ भने भन, तिनीहरूलाई आकर्षित यहीँ छ।
खै त खोल्या भने नि, खै त खोल्या।
तिमीहरूले त्यहाँ यहाँ कुनै राजनीतिक दल विचारभन्दा पनि माथि उठेर राज्यले काम गर्छ, तिमीहरूले योग्यताको आधारमा यहाँ पाउँछौ, योग्यताको आधारमा पाउँछौ भन्ने ग्यारेन्टी हुनु पर्यो।
यो वर्ष पनि हेरौँ है, यो दुईवटा बलिया पार्टी भयो
अब यहाँ त कि एमाले, काङ्ग्रेस, माओवादी नभइकन जागिर पाउँदैन भन्ने अवस्था भएका युवाहरूले विदेशी पर्ला होइन।
ठ्याक्कै पाउँदैन।
योग्य मान्छेले राइट म्यान राइट प्लेस भन्छौँ नि हामी, त्यो होस् न, होइन जस्तो होइन।
तपाईँहरूलाई त पुगेको छैन, अरूलाई भन्नु, तपाईँहरूलाई चाहिँ पुगेको छ त अहिलेसम्म गभर्नर बनाउनु छ, तपाईँहरूलाई पुगेको छ त, तपाईँहरूलाई पुगेको छैन, अरूलाई त कहाँबाट आउँछ त पालो?
सुन्नुहोस्, म अहिले पनि यो जति नियुक्ति हुन् नि, यो नियुक्ति विज्ञापन गर्दै के हुन्छ, त्यहाँ मध्येको प्रतिस्पर्धामा जो उत्कृष्ट छ त्यसलाई गभर्नर बनाऊ, जो उत्कृष्ट छ त्यसलाई विद्युत प्राधिकरणको एमडी बनाऊ, जो उत्कृष्ट छ त्यसलाई बेपत्ता आयोग भनेपछि त्यसको त्यो सम्बन्धी ज्ञानै भएको मान्छे चाहियो नि। गएर जो मन लाग्यो त्यो बनायो, त्यसले त्यो बेपत्ता आयोगको अध्यक्ष बनायो, समिति बनायो, त्यसले गर्ने के? त्यसले गर्दा हरेक क्षेत्रमा विज्ञ मान्छेको आवश्यकताको लागि विज्ञापन गरिदिउँ, त्यहाँ पार्टी सार्टी नभनिकन निष्पक्ष रूपले नियुक्ति गर्ने व्यवस्था गरौँ त। यहाँ कोही विदेशी हुनु पर्दैन, यहाँ निष्पक्ष रूपले मैले मौका पाउँछु, मसँग मेरो योग्यताको आधारमा पाउँछु भन्ने विश्वसनीयता हामीले कायम गर्न सक्यौँ भने ती युवाहरू विदेशी हुँदैन। अहिले तपाईँ खगेन्द्रजी गाउँ जानुहोस्, गाउँको 50% जमिन बाँझो छ। त्यो 50% जमिनमा त्यो विदेशी सट्टा म ती साथीहरूलाई त्यहाँ गएर हातै ख्याउनुको सट्टा यहीँ त्यही माटोमा ख्याउने हो भने अहिले एभोकाडो खेती गर्नुहोस्, ड्रागन फ्रुट खेती गर्नुहोस्, क्युबी खेती गर्नुहोस्, अब तरकारी खेतीहरू गर्नुहोस्, अर्ग्यानिक तरकारी भन्नुहोस्, यहीँ धेरै चिज हुन्छ।
तपाईँ यो भन्दै तपाईँलाई थोरै प्रश्न गरौँ, तपाईँ त्यो गाउँमा गएर उत्पादन गर्नु भन्दै हुनुहुन्छ। गत वर्ष मात्र यो समाचार हो, भक्तपुरका किसानले अत्याधिक काउली फलाएपछि काउली बेच्नै पाएनन्। यो त घटना, बेचे पनि भाउ पाएनन्। कैयौँ ठाउँमा चाहिँ यसै वर्ष पनि हेर्ने हो भने चाहिँ नि कैयौँ तराईका चाहिँ कैयौँ ठुल्ठुला फाँटमा चाहिँ फलेका चाहिँ नि काउली बन्दहरू चाहिँ बारीमै कुहिए। तपाईँहरू ठुल्ठुलो हेरेर बस्नुभयो, तपाईँहरू चाहिँ यो संवाद गर्नुहुन्छ, त्यो काउली तपाईँहरूले किनिदिनु पर्थ्यो राज्यले, व्यापार तपाईँहरूले गरिदिनु पर्थ्यो।
होइन
अनि के गर्ने त, लाएर के गर्ने त भन्नु खोजेको के, खै त व्यवस्था?
यसो उनीहरूलाई
अहिलेसम्म तपाईँहरूले यो आर्थिक वर्षमा 30% मात्रै चाहिँ तपाईँहरूलाई खै त अनि
राज्यले बजार दिने हो, बजार दिने हो। त्यो काउली, त्यो तरकारी, त्यो उत्पादन भएको चिजलाई बजारमा ल्याउने व्यवस्थापन गर्ने।
खै त किन्दिने मान्छे खै त कसले किने त, किन्दिन नि त।
तर राज्यले नै अब काउली किनेर हिँड्ने कुरो पनि फेरि त्यो पनि हामी जसरी हुन्छ त्यो राज्यले काउली किनेर हिँड्दैन।
राज्यले नाकामा चाहिँ नि बन्द गरिदिनु पर्ने होइन, आफ्नो देशमा उत्पादन भएपछि बन्द गर्नुपर्ने हो नि त।
बरु उसले के गर्न सक्नु पर्यो भने अन्य बाहिरबाट आउने तरकारीलाई हाम्रो यहीँबाट खपत, यहीँ हामीले पुग्यौँ, हामीलाई यहीँको तरकारीले पुग्यो भने बाहिरबाट तरकारी आउन बन्द गर्ने होइन, लाग्दैन, लाग्दैन।
तरकारीमा आजसम्म भ्याट लाग्छ, कर लाग्छ कहीँ? कर लाग्छ आज? ल तपाईँलाई मैले सोधेँ, आजसम्म तरकारीमा कर लाग्छ कहीँ? स्याउमा कर लाग्छ? अनि निर्वाध रूपमा आउँछ, कर केमा लाग्छ? जे कुरा यहाँ आवश्यकै छ, जनताले नकिन नहुने चिज छ नि, त्यसमा चाहिँ तपाईँले अत्याधिक कर लाउनुहुन्छ, त्यही त हुने कुरा।
होइन होइन। अब यसमा के छ भने अब तरकारीमा कर लाउँदा बाहिरबाट आउने तरकारीमा कर लायो भने पनि फेरि हामी त्यसैलाई एगेन्स्टमा गइहाल्छौँ होइन।
जे पुग्छ त्यसमा त लाउनु पऱ्यो नि त, प्रोत्साहन गर्नु पऱ्यो नि त।
सकेसम्म बाहिरबाट आउने हामी यहीँसँग हाम्रो किसानले उत्पादन गर्न सक्ने अवस्था यहीँबाट उत्पादनले पुग्ने अवस्था भयो भने बाहिरबाट नल्याउने वातावरण बनाउने हो। त्यो राज्यको दायित्व हो, जिम्मेवारी पनि हो। किसानहरूले दुध उत्पादन गर्छन् यहीँ बजार पाउन्, काउली उत्पादन गर्छन् यहीँ बजार पाउन्, जे जे फलफुलहरू उत्पादन होस् यहाँ सहज रूपले बजार पाउन् भन्ने कुरोमा हामीले सोच्ने हो, होइन?
यी त संवाद मात्रै हेर्नुहोस्, यी त संवाद मात्रै हुन्। दुग्ध किसानहरू चाहिँ सडकमै आएका हुन् पैसा पाएन भनेर, उखु किसान पनि सडकमा लामो समय अहिले पनि सडकमै छन्, उहाँको पैसा कहाँ छ कता छ? एकजना काङ्ग्रेसी नेताको नाम पनि जोडिएको थियो, पैसा चाहिने खाइदियो भनेर जोडेकै हो नाम, विगतमा तपाईँले पनि सुन्नु भएको थियो होला। अनि उत्पादन गरेर के त अनि छोरा विदेश पठाउँदैन?
सुन्नुहोस् न, मैले कृषि मन्त्रीसँग एक दिन भेटेको थिएँ।
उहाँले के भन्नु तपाईँले सुन्नुभयो नि, 7 खर्बमध्ये 6 खर्ब त बिचौलीले लग्यो भनेर भनिसक्नुभयो उहाँले पनि।
उहाँले के होइन, उहाँले के भन्नु भने दुग्ध किसानको पैसा राज्यले तिर्नै पर्ने कुरो होइन।
अर्ब
त्यो दुग्ध विकास संस्थानमा ल्याएर उनीहरूले दुध बेच्छन्, दुग्ध विकास संस्थानले उसको पैसा तिर्ने हो। तपाईँको मैले आज 2 पाउन्ड दुध बजारमा पसलबाट किनेर ल्याएँ, पैसा तिरेर ल्याएको छु, हो त्यो त्यहाँ चाहिँ के भने अब त्यो दुध कृषि मन्त्री कहाँ पनि दिनको 4 पाउन्ड पुग्ने, दिनको महिनाको 4 लिटर दुध घिउ पुग्ने। त्यो किन पुग्ने भने त्यो चाहिँ पुरस्कार स्वरूप पुग्ने। र रामनाथजीले उहाँ कहाँ त्यो दुध घिउ पुगेपछि किन ल्यायो भने यसरी यो चाहिँ ल्याउने गरेको छ भने ल ल आजैबाट बन्द गर्नुहोस्, आजैबाट बन्द गर्नुहोस् भन्नुभयो।
त्यही त भन्नु खोजेँ नि, अवस्था त यस्तो छ नि भन्नु खोजेँ।
र उहाँले के त त्यहाँको भन्दा हरेक कर्मचारीले दिनको 1200 कर्मचारीले दिनको 2 लिटर दुध लैजान्छन्, महिनाको 1 लिटर घिउ घरमा लैजान्छन् पुरस्कार स्वरूप। भनेपछि हिसाब गर्नुहोस् त। अनि राज्यले दुध उत्पादन गर्ने र दुध खरिद गर्ने दुग्ध विकास संस्थान, अनि राज्यले दुध किसानको पैसा पनि राज्यले भुक्तानी गर्नुपर्ने, उखु ल्याउँछ उखुको मिलमा लगेर किसानले बेच्छ, उनले उखुलाई चिनी बनाएर सक्खर बनाएर खुँदो बनाएर बेचिसक्छ, पैसा उसले कमाइसक्छ कि त्यो उखु किसानले पाउँदैन, मूल्य पाउँदैन।
ती त पार्टीमै छन् नि, ती नेता त पार्टीमै छन् नि, कोही काङ्ग्रेसमा कोही एमालेमा छन् ती नेता त।
यो चाहिँ के हो भने जब जहाँ किसानले उखु बेचेको छ त्यसले पैसा दिनु पर्यो, त्यसो उसको काम हो नि,
त्यही त तपाईँ भन्नुहुन्छ चाहिँ नि जनतालाई चाहिँ नि किन विदेश जाँदैछन् भन्नुहुन्छ। पैसा जम्मा गर्यो पैसा नै लुटिदिन्छन् सरकारले जम्मा गर्यो भने, उखु उत्पादन गर्यो उखु पैसा फिर्तै हुँदैन, दुध उत्पादन दुध पैसा फिर्तै हुँदैन। अनि यो देशमा किन बस्ने त, के कारणले बस्ने भने के तपाईँहरूको दास भएर बस्ने जनताले?
होइन?
दास त होइन भने के कति वर्षदेखि किसानहरू चाहिँ नि कसरी होइन त भने के?
यसो यो दासत्वको त कुरा होइन। किन होइन भने हामी त्यो दासत्वको अन्त्य गरेर जनतालाई स्वतन्त्र बनाउनका लागि, निर्भयका साथ बस्नका लागि, आफ्ना विचार अभिव्यक्ति स्वतन्त्रताका लागि, हिँडडुल गर्ने स्वतन्त्रताका लागि, हरेक नागरिकले म नागरिक हुँ, रैती होइन नागरिक हुँ भनेर बस्नका लागि लड्या हो।
ल जवाब दिनुहोस् त्यसो भए मलाई है। राज्यले यो ठाउँमा जम्मा गर भनेको ठाउँमा पैसा जम्मा गर्छ, म थोरै प्रश्न पार्छु।
यो व्यवस्था त्यसका लागि हो,
राज्यले यो ठाउँमा जम्मा गर भनेर चाहिँ भन्छ, पैसा जम्मा गर भन्छ, त्यो पैसा चाहिँ वर्षौँदेखि पाउँदैन, सडकमा आएर आन्दोलन गर्छ त्यही पनि पाउँदैन भनेको कसरी दासत्व होइन त भन्न खोजेको के?
होइन। हेर्नुहोस्, अब राज्यले जम्मा गर भन्ने कुरो, सहकारीमा राज्यले पैसा, सुन्नु सुन्नु, ब्याङ्कमा जम्मा गर्ने कुरो ब्याङ्कको कुरो हो, सहकारीमा जम्मा गर्ने सहकारीको कुरो हो, होइन?
त्यो आधिकारिक निकाय होइन, त्यो सरकारी आधिकारिक निकाय होइन। अहिले पनि विधेयक ल्याएको छ त, सहकारी समिति विधेयक सरकारले ल्याएको छ त, छैन ल्याएको?
अब यसलाई सहकारी ऐन हामीले जुन बेलामा सहकारी तीन खम्बे अर्थनीति अन्तर्गत सहकारी पनि एउटा खम्बाको रूपमा राज्यले लिएकै हो।
हो नि त, राज्यले दिएको होइन त।
लिएकोमा यसलाई के छ भने कानुनी रूपले राज्यले जहिले पनि रिमोटमा राखेर एक एक वर्षमा त्यसको यो लेखा परीक्षण गर्ने र सरकारले नै यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनु पर्थ्यो। अब सहकारीलाई त्यो ढङ्गको भएन, सहकारीको समिति बन्यो, त्यसले जे मन लाग्यो त्यहाँ भएको पैसा ऊ कता प्लटिङ गर्नतिर लाग्यो, कता के काममा लाग्यो, यस्तै यस्तै गरेर खर्चिलो खर्च भयो र जनताको किसानको पैसा चाहिँ अब किसानको पैसा त कता गयो भनेर त अहिलेको देशभरिको सहकारीमा त देखियो नि, देखेन?
त्यही रवि लानु भएर चाहिँ सिद्धियो सबै रवि, त्यसपछि सबै सिद्धियो।
होइन जसले म सुन्नुहोस्, रविको कुरा छाडिदिनुहोस्, म रविको विषयमा अब धेरै बोल्न पनि चाहन्न।
तपाईँहरू चाहिँ रवि जेलमा हाल्नुभयो, सिद्धियो त्यसपछि सबै कुराहरू।
किन बोल्दिनँ भने सुन्नुहोस् न, रवि मात्र होइन, अरू पनि सहकारीमा जसको नाम आएको छ ती पनि त अब अहिले भर्खरै नेपाली कङ्ग्रेसको सांसद निलम्बित हुनुभयो, भएन, कारबाहीमा पर्नुभयो।
त्यसपछि हरायो भन्नु खोजेको कि विषय नै हराइसक्यो त। अब जेलभन्दा पनि ती आँसुहरू पुछिनु पऱ्यो कि आँसुहरू पुछिनु पऱ्यो, उहाँहरूको गरिबको पैसा पाउनु पऱ्यो उहाँहरूले त।
त्यसैले जसले घोटाला गरेको छ त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ। अब त्यो जसले जति सहकारीबाट अनुदान स्वरूप ल्याएका छन् अथवा ऋण स्वरूप ल्याएका छन् अथवा विभिन्न बानामा ल्याएका छन्, त्यो पैसा सहकारीमा फिर्ता गरेर किसानको सहकारीमा भएको पैसा पाउनुपर्छ। त्यसका लागि नेपाली कङ्ग्रेसले नै यो अवस्थासम्म पुर्याउनका लागि त काङ्ग्रेस त लडिरहेको छ त। ल भन्नुहोस् त, अहिले धेरै सहकारीमा भएको पैसाहरू त त्यो मध्ये सबैले प्राप्त गर्न सकेका छैन, त्यसकै लागि हामी लडिरहेका छौँ। तर बिस्तारै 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 सहकारीबाट पैसा झिक्दै अगाडि बढ्ने अवस्था त पुग्यो नि,
अब थोरै प्रश्न पारौँ है, थोरै के प्रश्न पारौँ। तपाईँले भनिहाल्नुभयो हामीले त बजार दिने हो, हामीभन्दा कैयौँ गुणा कुनै समय पछाडि भएको भुटान। एकजना नेपालकै पत्रकार त्यहाँ पुगेर चाहिँ नि किसानलाई प्रश्न सोध्दै हुन्थ्यो, तपाईँलाई यहाँको सरकारले के के दिन्छ, राजाले त्यहाँको राजाले लगाए त्यहाँको सरकारले तपाईँलाई के के सुविधा दिन्छ भनेको सोधेको थियो। फेरि पनि तपाईँले त्यो समाज सञ्जालमा हेर्न सक्नुहुन्छ। त्यहाँको किसानले भनेको थियो हामी खेतमै हुन्छौँ, मल पनि सरकारले दिने हो, बिउ पनि सरकारले नै दिने हो, हामीले उत्पादन गरिदिने मात्रै हो, खेतबाट सरकारले लान्छ, बेचिदिन्छ। त्यो हो राज्य भनेको। हामीभन्दा कति पछाडि थियो। अनि तपाईँहरू भन्नुहुन्छ चाहिँ नि यहाँहरू जनता हेर्नु हरेक ठाउँमा पैसा जम्मा गर्ने डुब्ने, उत्पादन गरे पनि डुब्ने, हरेक कुरा डुब्ने, अनि त्यसपछि कहाँ जान्छ?
होइन? यसो
नेपालमा बस्छ त, विदेशी जानुपर्छ।
होइन, डुब्ने त कुरै छैन।
डुबिरहेको छैन अहिलेसम्म।
काम गरेर बसेपछि यहाँ तपाईँ हामी देखिरहेका छौँ कतिपयले होइन, त्यस्तो होइन।
या त काङ्ग्रेस हुनु, या त एमाले, या त माओवादी हुनु पऱ्यो त्यसपछि त।
नेपाली काङ्ग्रेस एमाले माओवादी नै भए मात्रै नडुब्ने, अरू चाहिँ डुब्ने भन्ने होइन है। अब काम गर्दै जाँदा कहिलेकाहीँ ती सबै डुब्न सक्छन्,
त्यसो रामनाथ अधिकारीले गलत बोले हुन्। रामनाथ अधिकारीले के भन्नुभएको थियो भने 5 वर्षमा 7 अर्ब किसानलाई भनेर अनुदान गएको छ, त्यो मध्ये 6 अर्ब त गैर किसानले पाए। किसानले पाए? गैर किसान भनेको कुन? काङ्ग्रेस एमाले त हुन, जसको पावर, जसको भक्ति, जसको शक्ति छ उहाँ नै हो।
होइन। तपाईँ यो तपाईँले ठिक लाइनमा आउनुभयो। यो चाहिँ फेरि म पनि हेरिरहेको छु।
म ठिक लाइनमा तपाईँ पार्टीका नेताले अहिलेका वर्तमान अर्थमन्त्रीले भनेको
अब चिसान केन्द्र भनेर एउटा पार्टीको एउटा व्यक्तिले 17 करोड लगाएर चिसान केन्द्र बनाएको छ। त्यहाँ किसानलाई कुनै किसिमको अनुदान छैन, कुनै किसिमको सहुलियत छैन। तर त्यो त के भने एउटा पार्टीको कार्यकर्ताले त्यहाँबाट अनि वर्षौँ वर्ष कति वर्ष हो त्यहाँबाट हुने फाइदा खाने हुन्, खा पनि छन्। त्यो तपाईँले भने जस्तो रामनाथजीले त अझ नामसहित सार्वजनिक गर्छु भन्नुभयो, गर्नुभयो कि भएन है।
खै सक्नुभयो, पक्राउ गर्नु पर्थ्यो उहाँले त।
तर त्यो नामसहित सार्वजनिक गरेर अझ मलाई सोध्नुहुन्छ त्यो फिर्ता गर्नुपर्छ। व्यक्तिलाई, किसानलाई दिने कुरो जो जसले औँला ख्याएर जमिनमा काम गर्छ त्यसलाई दिने अनुदानको कुरो अब यहाँ संसदमा सांसद भएर बस्छन्, झन्डा हल्लाएर हिँड्छन्, अनुदान चाहिँ उसले लिन्छ। या यो अत्यन्त दुःखद कुरा हो, यो भएकै छ। यसलाई नाम सार्वजनिक गरेर राज्य यस्तो राज्य चाहियो, त्यो पैसा चाहिँ गैर किसान कहाँ गएको छ भने फिर्ता गर्नुपर्छ, फिर्तै गर्नुपर्छ। फिर्ता नगर्ने हो भने कानुनी दायरामा ल्याउनुपर्छ। यसरी प्रधानमन्त्री कृषि के का नाउँमा, प्रधान के का नाउँमा पार्टीका कार्यकर्ताले यसरी अनुदान लिने, राज्यको अनुदान 17-17 करोड एउटा व्यक्तिले लिन्छ यार, नचाहिने कुरो भएन। त्यसमा के भने पचासौँ सयौँ किसान सहित हुनु पर्यो। ल ठिक छ, चिसान केन्द्र भने चाहिँ 10 लाखले बन्ने होइन, 15-20 करोड लाग्ला। त 20 करोडको गर्ने हो भने त्यो भेगका जो किसान हो, कृषिमा संलग्न भएका किसानहरूलाई चाहिँ सामुदायिक कृषि केन्द्रको रूपमा डेभलप गरेर त्यो अनुदान दिनु पर्यो। त्यो छैन व्यक्ति व्यक्तिको नाउँमा। मेरै जिल्लामा पनि छ नै। अहिले रामनाथजीले भने जस्तो 7 अरबभन्दा बढी छ। त्यो मध्ये रेल किसान कहाँ 1 अरब पैसा पनि पुगेको छ कि छैन थाहा छैन।
1 अर्ब, 6 अर्ब त अरूले नै खाइदिए।
6 अरब राजनीतिक दलका नेताका कार्यकर्ताले पाछन्। त यो काम गलत काम पनि नभएको छैन, यस्ता विषयमा सोच्नुपर्छ
अब अर्को ठाउँ पनि जाउँ, अर्को ठाउँ पनि जाउँ। अब अहिले तपाईँकै पार्टीका चाहिँ नि संयोजक बन्नुभएको छ मन्जु खाँड, त्यो समितितिरको पनि एउटा पाटोमा गइहालौँ। भैरवा चल्नु त कहाँ कहाँ 3 वर्षमा चलेको त छैन, त्यही माथि ऋणमाथि ऋण थपेर चाहिँ जनताको चाहिँ थाप्लो तपाईँले थापिराख्नु भएको छ। त्यो ऋणमै बन्या हो, त्यसपछि पनि चलाएको छैन। त्यसपछि झन् कर्मचारी राख्नु पऱ्यो, त्यसलाई पाल्नको लागि, त्यसलाई चाहिँ सुरक्षा दिनको लागि पनि तपाईँले मान्छे खटाउनु भएको छ त्यहाँ, त्यो कर्म कर थप्नु भएको छ तपाईँहरूले चाहिँ जनताको थाप्लोमा। त्यसपछि बाहिर के आउँछ भने आवश्यक 300 बिघा चाहिँ जमिन देखिन्छ हेर्दाखेरि, ल बढी भए 400 बिघा भन्ने चाहिँ सांसदहरू नै बोलिरहेका छन्। 800 बिघा खरिद गरिन्छ, त्यो खरिद गरेमा पनि चाहिँ 3 देखि 5 लाखभित्र किनिन्छ, त्यसपछि 20 लाखमा बेचिन्छ सरकारलाई, राज्यलाई बेचिन्छ, त्यसमा पनि घोटला, अनि प्लेन पनि चल्दैन उड्दैन। पोखरा विमानस्थल त घटना बाहिर आइसक्यो। 11-12 अर्बको चाहिँ नि परियोजनामा 10 अर्ब त घोटलै भएर चाहिँ त्यसलाई 22 अर्ब पुर्यायो भने चाहिँ समाज त आइसक्यो भनेपछि तपाईँहरू भन्नुहुन्छ फेरि ठिकै छ, अहिले ठिक भइरहेछ।
होइन। मैले
योभन्दा चाहिँ नि घतलाग्दो, योभन्दा चाहिँ नराम्रो भइरहेको कुरा केही छ यो देशमा?
ठिकै भइरहेछ भनिरहेको होइन, ठिकै भएको छ, ठिकै ढङ्गले चलेको छ भएन कि के अरे मैले अहिले तपाईँले खालि के मात्र व्यवस्थासँग असन्तुष्ट होइन, अहिलेको अवस्थासँग असन्तुष्ट होइन, यस्तै यस्तै अवस्था हो नि यो।
यो त गलत भइरह हो नि, वितान्त। यही अब यही व्यवस्थामा भइरह होइन, यो गणतन्त्रमा भइरह होइन यो कुरा,
पोखरा विमानस्थल भन्नुहोस्, भैरवा विमानस्थल भन्नुहोस्, यहाँ भएका अब सुनिँदाखेरि पोखराको पनि डबल तेवर घोटाला चाहिँ भैरवामा भएको छ भनेर आछ है, होइन यसो त्यो चाहिँ के हो भने गणतन्त्रमा यो भयो, बहुदल हुँदा यो भयो, निर्दल हुँदा यो भयो।
यो त सब गणतन्त्रमा भइरह हो नि। गणतन्त्रमा ब्रह्मलुट
अब हामीले निर्दल हुँदा यस्ता भएका घोटाला अहिले हामीले बिर्स्यौँ, बहुदल हुँदा भएका घोटाला पनि अब बिर्सिँदै जायौँ। अब गणतन्त्रको बेलामा भएका घोटाला अब अहिलेको तत्कालीन अवस्था हो। तर यो चाहिँ के हो भने अत्याचारै भयो, सीमा नाङ्यो। भ्रष्टाचार गर्ने पनि एउटा सीमा हुन्छ क्या, सीमा, त्यो सीमै नागेर मनपरी नै मनपरी ढङ्गले, जसो अहिले तपाईँले भन्नुभयो 3 लाख रुपियाँ बिघा आनामा रोपनीमा लिने,
बिघामा लिएको
20 लाखमा बिक्री गर्ने राज्यलाई भनेपछि त बिचौलियाको हिसाबले त 17-18 लाख रुपियाँ 800 बिघा जमिनको कति कति घोटाला भयो त्यहाँ।
त्यो पनि आवश्यक छैन, फेरि आवश्यक पनि थिएन।
त्यो नि आवश्यक जमिन पनि होइन, त्यसलाई आवश्यक जमिन लिने हो नि, अनावश्यक लिएर बिचा घोटाला गर्नुपर्ने कुरो पनि छैन। यो अवस्था भनेसँग चाहिँ असन्तुष्ट हामी पनि हौँ, असन्तुष्टै हौँ। यस्ता गलत काम, गलत क्रियाकलाप, अनियमितता, भ्रष्टाचार, यी भ्रष्टाचारी जोसुकै हुन्, यिनीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ।
यी सबै काण्ड कहाँ जोडिन्छन्? तर तपाईँलाई प्रश्न गरौँ, यी सबै काण्ड कहाँ जोडिन्छन्? ठुल्ठुला नेताहरूसँगै जोडिन्छ। चाहे बालवाटार काण्ड भन्नुहोस्, चाहे ओम्नी काण्ड भन्नुहोस्, चाहे गिरिबन्धु टी स्टेट भन्न तपाईँहरू नीतिगत भन्नुहुन्छ, कहिलेकाहीँ तपाईँहरू कानुन पनि ल्याउनुहुन्छ। नीतिगतमा चाहिँ हामी चाहिँ अब कानुन नलाग्ने बनाऊ भने पनि तपाईँहरू कहिलेकाहीँ बोल्नुहुन्छ, सम्भवतः यही भएर होला। यी सबै घटना त तपाईँ वरिपरि जोडिन्छन्। फेरि यो गणतन्त्र ल्याउने पनि त तपाईँहरू हो नि त, तपाईँहरू वरिपरि जोडिया छैन नि।
होइन, हामीले ल्याएको गणतन्त्रको लागि, सुन्नुहोस्, गणतन्त्र यसका लागि ल्याएन।
तपाईँहरूको खुसीको लागि ल्याउनु भएको रहेछ भने त बुझ्यो त अब ब्रह्म लुट गर्नलाई।
मनपरी तन्त्र मनपरी होस्, नेतृत्वमा बस्ने जे मन लाग्यो त्यही गरून्, अनियमितता गरून्, भ्रष्टाचार गरून्, जे मन लाग्यो त्यही गरून् भन्ने हिसाबले हामीले गणतन्त्र ल्याएन। गणतन्त्र ल्याए के हो भने हिजोको अवस्था राजतन्त्रको अवस्था भन्दा जम्ने
तपाईँलाई मैले सोधेँ, फेरि सोधेँ, यदि यो सामान्य नागरिकले गरेको भ्रष्टाचार भएको भए हामी तपाईँलाई भन्ने थियौँ, तपाईँहरूले चाहिँ यो ल्याएको होइन तपाईँहरूले भन्ने थियौँ। जसले यो गणतन्त्र ल्याएको हो नि उसकै वरिपरि घटना जोडिन्छ नि त। एनसेल प्रकरण भनौँ, अर्को ओम्नी काण्ड भनौँ, चाहिँ गिरिबन्धु टी स्टेट भनौँ, व्हाइट बोर्ड भनौँ, जे जे भने नि यी सबै कसको वरिपरि जोडिन्छ?
होइन
यी नेताहरूकै वरिपरि त जोडिन्छ नि।
होइन, जसको नाउँमा जोडिए पनि मैले कुनै पार्टीको कुरा नगरिकन जसका नाउँमा जोडिएका फाइल छन् त्यो फाइल अझ पटक पटक भनिरहेको छौँ, अहिले पनि यहाँ तपाईँसँग भनेर भन्छु, एउटा पूर्व प्रधान न्यायाधीशको निष्पक्ष छानबिन आयोग बनाऊ, सम्पूर्ण फाइल उहाँको त्यो समितिलाई जिम्मा लाउँ, त्यो समितिले निष्पक्ष छानबिन गर्दा को को पर्छ, कसको प्रधानमन्त्रीत्व कालमा कुन कुन फाइलहरू अघि बढ्यो, कसले के के अनियमितता गर्यो, बदमासी गर्यो, भ्रष्टाचार गर्यो, ती निष्पक्ष छानबिन हुने परिस्थिति निर्माण गरेर अगाडि बढाउँ। त अनि अहिले पनि म भनिरहेको छु, यहाँ जोडिया जसको नाउँमा जोडे पनि होला, जोडिया काङ्ग्रेसका नाउँमा जोडिएला, एमालेको नाउँमा जोडिएला, माओवादीको नाउँमा जोडिएला, यी तिनवटा पार्टी मेन, अब त्यही प्रधानमन्त्रीको पद त्यही तिनवटा पार्टीको चक्रव्यूहभित्र घुमिने गएको हो भन्दाखेरि यो 8-10 वर्षको बिचमा त्यो बाहेक अरू प्रधानमन्त्री भए पनि छैनन्। त्यसले गर्दाखेरि जो भए पनि ल्याउनुहोस्,
तेह्र तपाईँहरूकै चाहिँ नाम जोडिने, अर्कामा तपाईँहरूकै नाम जोडिने।
होइन जसको नाम जोडिया छ त्यसलाई कानुनी दायरामा ल्याउनुहोस्, ठिक छ।
हेर्नु त, विशेष अदालतसम्म पुगिसक्यो घटना त।
भोलि त के छ भने कुनैको नाम जोड्दा साथ त्यो भ्रष्टै हुन्छ, त्यसले बदमासी नै गर्यो भन्ने होइन।
अख्तियारले भनिसक्यो होइन, अब अख्तियारले त भनिसक्यो, पठाइसक्यो विशेष अदालतमा।
सुन्नुहोस् न, अख्तियारले पठाइसकेपछि अदालत जाने कुरा हो। अब अख्तियार पनि ले पनि पक्षपातपूर्ण काम गर्यो कि भन्ने मान्छेको बजारमा आशंका आएकै छ
आशंका तपाईँहरूलाई, किनकि तपाईँहरू भागुन्डा लाउनुहुन्छ।
है। अब कारवाही गर्ने पनि कसले कसलाई कारवाही नगराउने, कसले कसलाई नगराउने, अनि बिचमा मात्र फस्ने पनि हुँदो भएको अवस्था भन्ने आम जनधारणा आएकै छ। त्यसले गर्दाखेरि अख्तियारले पनि निष्पक्ष हुन सकेन के, निष्पक्ष जो भए पनि छाड्नुहुन्न होइन, जोसुकै होस् कसका मान्छे छन् भन्ने कुरा होइन, मेरो मान्छे अर्का मान्छे भन्दा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग अख्तियारी दुरुपयोग गरे बापत
त्यही त, तपाईँका मान्छे पनि त त्यो अख्तियारमा छन् नि। अनि किन आशंका त्यसो भए? आशंका किन गर्ने त भन्नु खोजेँ?
होइन, आशंका त होइन, त्यहीँभित्र कि भने म यो धेरै टाढा पनि जान्न, यतातिर मलाई जानु पनि छैन।
तपाईँले त विश्वास गर्नु न।
कानुनी अख्तियारले एउटा मुद्दा पेस गर्यो, अदालत पुगेको छ, अदालतभित्र फेरि छलफल होला, त्यसले चाहिँ ककसका बयानको ककसलाई बयानमा तान्नुपर्ने देखेला अथवा नदेख्ला, उसले गर्ला। त्यसमा निष्पक्ष छानबिन होस्, जुनसुकै घोटाला काण्डमा पनि निष्पक्ष होस् भन्ने मात्र मेरो माग हो।
निष्पक्ष तपाईँहरू कहाँ गर्नु? जहाँ जनताले चाहेको त्यहाँ तपाईँहरूलाई निष्पक्ष भन्ने कुरै छैन। तिन गुणे घटनामा चाहिँ यत्रो छैन हार गुहार गरेका यो मानव अधिकार कर्मीले चाहिँ भने यसमा निष्पक्ष छानबिन बनाऊ, न्यायिक आयोग बनाऊ भन्दाखेरि तपाईँहरूले मान्नुभयो त? तिन गुणे घटनामा बनाउनु पर्ने हो नि त, भन्नु खोजेँ बनाउनु त पर्ने हो नि त, आवाज उठिसकेपछि।
होइन, यसो हामीले नमान्ने कुरो पनि छैन। यसो छ, निष्पक्ष छानबिन आयोग अथवा उच्च स्तरीय छानबिन आयोग, न्यायिक आयोग भनेर भनेको छ। त्यो तिनकुने घटनाक्रममा जो देखियो, जुन दृश्य देखिया छ नि, दृश्य आम पब्लिकमा छ हो, त्यो दृश्यमा अब त्यो दिनको जुन दुर्गाजीले गाडी चलाएर गाडी हाँकेर कुद्नुभयो, त्यो प्रहरीले संयमी नभएको भए त्यो दिन ठुलो दुर्घटना, अझै ठुलो दुर्घटना आउँछ।
शङ्कास्पद छन् नि, त्यति मात्रै हो घटना। तपाईँले मैले सोधेँ दुर्गा प्रसादले कति मान्छे मारे त, कति मान्छेले च्यापे त?
त्यो त सुन न, हेर्नुहोस्, अब तपाईँले यसरी प्रश्न सोध्नुभयो भने मसँग फेरि धेरै जवाफ हुँदैन खगेन्द्रजी, किनभने तपाईँले पनि त्यो दृश्य देख्नु भएको छ, मान्छेले ज्यान बचाउनलाई निषेधित क्षेत्रमा प्रहरीले यसरी बसिसकेपछि हामीले नै आन्दोलन गर्यौँ।
कसैले च्यापेका छैनन्, च्यापेका छैनन्। तपाईँहरूले के भन्नुभयो थाहा छ?
हामीले आन्दोलन गर्दाखेरि
तपाईँहरूले चाहिँ जवाब कसरी दिनुभएको छ भने राज्यले यहाँ सुन्नु न, ल त्यति त त्यो घटना ठिक छ।
हाम्रो बलले पुलिसलाई तोड्ने मात्रै हो, तर गाडी लगाएर तोड्ने काम गर्दैन।
राज्यले चाहिँ के जवाब दियो तपाईँलाई थाहा छ? जति पनि चाहिँ सामाजिक सञ्जालमा आएका घटना हुन् त्यो सबै फेक हुन् भनेर चाहिँ संवाद दिँदैछ। सबै सामाजिक सञ्जालमा आएका घटना फेक, तपाईँहरूले चाहिँ चलाएको चाहिँ अश्रु ग्यास चाहिँ 2000 मिति 8 मा सकिने चाहिँ फेक, सबै फेक, तपाईँले गरेको कुरा सबै फेक हुने, अनि यसलाई गणतन्त्र मानिदिने, अनि तपाईँहरूले भने सबै कुरा मानिदिनु भने आम जनताले
होइन होइन, सबै कुरा फेक भनेर पनि भन्ने कुरा होइन।
भनेको आइजिपीले भनेको होइन, गृहमन्त्रीले भनेको होइन, प्रधानमन्त्रीले भनेको होइन, यो सबै कुरा।
होइन, यसो त्यो दृश्य त्यही छ, सबै नेपाली जनताले देखा दृश्य हो। त्यो दृश्यमा जे जे भएको छ, जसरी भएको छ, अब कसैलाई पनि एउटा पार्टीले अथवा कुनै समूहले सभा जुलुस गर्न पाउने अधिकार त्योसँग पनि सुनिश्चित छ। त्यसो सभा जुलुस बिथोल्न हुन्न, अझ त्यसलाई सुरक्षा दिनुपर्छ राज्यले, राज्यको दायित्व हो। किनभने लोकतन्त्र भनेकै त्यसकै लागि लड्या। हिजो जसले हामीलाई लोकतन्त्र का लागि लड्दाखेरि जेल हाले, लाठी हाने, गोली हाने, तिनका लागि पनि ल्याएको लोकतन्त्र हो। त्यस कारण आज त्यही कारणले उनीहरू पनि सडकमा छन् हो।
जनता त त्यसैलाई खोज्न थाल्यो फेरि, जनता एक खालको जनता सडकमा आइसक्यो, धेरै मान्छे आइसक्यो सडकमा।
सडक हेर्नु, सुन न, जनता त्यसैलाई सुन्नुहोस्, जनता त्यसैलाई भन्नुहुन्छ।
तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, ल त्यसो भए देउबाले बोलाए कोही मान्छे आउँछ, ल बोलाउनु त तपाईँहरू, देउबाले बोलाइदिनुहोस् मान्छे, त्यो प्रचण्डले बोलाउँ त्यसो भए मान्छे।
तपाईँको 3 करोड, सुन्नुहोस्, 3 करोड जनता, 3 करोड जनतामा 2-5 हजार सडकमा आउँदा साथ त्यही सबै चिज हो
ल तपाईँलाई मैले सोध्छु, तपाईँहरू यति चाहिँ फुर्तीका साथ भन्दै हुनुहुन्छ, चाहे काङ्ग्रेस सभापति देउबा भनौँ, गगन थापा भनौँ, लगायत विश्वप्रकाश भनौँ या एमालेका नेता भनौँ, कसरी नेतालाई तपाईँ भन्नुहोस्, ठुलै तामझाम गरेर आउनुहोस् सडकमा भन्नुहोस्, त्यो पनि भव्य स्वागत गर्नलाई। आज सामाजिक सञ्जाल त विदेशमा पनि चाहिँ केपी चोर मुर्दाबाद भन्ने त शब्द त सुनिराख्नु भएको छ त, यो राम्रो दृश्य हो, राम्रो चाहिँ संवाद हो, यो बहस हो त।
होइन। त्यो अनुशासनविहीन मान्छेले भन्ने चिज हो।
तपाईँहरूले राम्रो काम गरेर हो त भन्नु खोजेँ, राम्रो काम गर्दा यस्तो हुन्थ्यो।
सुन्नुहोस्, केपी चोर किन होइन, सुन्नुहोस्, हामीले हिजो त्यत्रो आन्दोलन गर्दा पनि कसैलाई चोर देश छोड भनेन, आन्दोलन गरे मात्रै हो, लोकतन्त्रको लागि मात्रै लड्या हो।
भैरवमा त त्यही चोरी भइरहेछ, भैरवमा चोरी भएको होइन, पोखरामा चाहिँ त्यत्रो भ्रष्टाचार भएन, व्यथिति भएन,
अनि होइन, ठिक छ, त्यो व्यथिति भ्रष्टाचारको विषयमा कानुनी दायरामा ल्याउँ, तर कसैलाई पनि देश छोड भन्ने कुरा होइन, कसैलाई पनि यो देशको कुनै पनि होइन, सबै प्रकरण ल्याउँ न त, सबै प्रकरण होइन।
खै त कानुनमा गएको? एनसेल प्रकरण कहाँ गयो? एनसेल प्रकरण कहाँ गयो? ओम्नी प्रकरण कहाँ गयो? सेरादरबार कहाँ गयो? खै त ल्याएको भने तपाईँहरूको हातमा छैन सरकार, सत्ता तपाईँहरूको हातमा छ त।
अब यसो हो, त्यसका लागि सुन्नुहोस् न, अब तपाईँले उठाएको सबै चिजमा म पनि यसलाई कानुनी दायरामा ल्याउनुपर्छ भनेर भनिरहेको छु।
भुटान प्रकरण कहाँनिर रोकियो?
निष्पक्ष छानबिन आयोग बनोस् भनिरहेको छु। छानबिन आयोगले प्रतिवेदन तयार होस् अनि जसलाई जुन जुन फाइलमा कानुनी दायरामा ल्याउनुपर्छ ल्याउँ भनिरहेको छु। अहिले पनि म तयार छु।
अब अन्तिम हामीसँग टाइम कम छ, तपाईँहरूको चाहिँ जुन महाधिवेशन छ त्यो समयमा हुन्छ?
अब यसो समयमा त अब एक वर्ष म्याद थप्न नेपाली काङ्ग्रेसको विधानले पाउँछ।
अन्तिम प्रश्न हो यो।
मङ्सिर अहिले हामी 82 मङ्सिरमा हाम्रो 4 वर्षको अवधि पुग्यो।
हुँदैन, हुँदैन, मङ्सिरमा हुँदैन, हुँदैन।
अब 82 मङ्सिरमा हुँदैन, त्यसका लागि एक वर्ष म्याद थप्ने प्रक्रिया हाम्रो हिजोदेखिको नजिक हो, एक वर्ष म्याद थप्छ।
त्यसको 6 महिनापछि चुनाव आउँछ।
त्यो सुन्नुहोस्, त्यो एक वर्ष म्याद पनि कस्तो अवस्थामा थपिने भने देशमा भयावह अवस्थामा, भयावह अधिवेशन गर्न नसक्ने, भूकम्प जस्तो कोभिड जस्तो महामारी जुन अवस्थामा पार्टीको अधिवेशन गर्न सकिँदैन भनेर पार्टीलाई लाग्यो भने एक वर्ष म्याद थपिने हो। ल त्यो थपियो।
हस्, मैले
तर 83 वैशाख 84 वैशाखमा स्थानीय चुनाव हुन्छ।
83 मङ्सिरभित्र हाम्रो अधिवेशन भएन भने अधिवेशन र स्थानीय तहको चुनाव एकैचोटि हुन सक्दैन। त्यसले गर्दा कुनै हालतमा 83 मङ्सिरभित्रमा नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन हुनैपर्छ। त्योभन्दा उपरान्त अगाडि बढ्यो भने चैतभन्दा अगाडि हुनैपर्छ, किनभने केही समय थप्न अर्को 5-6 महिना पाउँदाखेरि। अब चुनावपछि भनेर जुन किसिमको हावा फिजाइएको छ यो सम्भव हुँदैन। चुनावपछि भने पार्टीको वैधानिकतामाथि कि संविधान संशोधन हुनुपर्छ नेपालको संविधानलाई, ल काङ्ग्रेसको अधिवेशन चाहिँ सार्नु पर्ने भावनाले संविधान संशोधन गरौँ भनेको देशका सबै दलले मिला त्यति सहानुभूति देखायो भने संविधान संशोधन गरेर अगाडि बढ्ने हो। संविधान संशोधन नगरिकन कुनै हालतमा पनि काङ्ग्रेसको अधिवेशन त्योभन्दा चुनावपछि जान सकिँदैन, नेपालको संविधानले दिँदैन, हुनैपर्छ।
2083 हुन्छ त्यसो। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्।
नमस्कार। हस् दर्शकबिन, आजको संवादमा कैयौँ पाठहरू चाहिँ व्यक्तिका पाठहरू प्रश्न उठायौँ। जे भइरहेछ त्यो ठिक भइरहेछन् भन्ने आजको अत्य पनि निष्कर्ष निकालेको छ। यसको मतलब व्यवस्थामाथिको प्रश्न होइन, सुशासनको प्रश्न हो आजको प्रश्न भनेको। त्यसरी काङ्ग्रेसको महाधिवेशन पनि समय सम्पन्न होस्। काङ्ग्रेसको विवादले समय महाधिवेशन सम्पन्नता गरेर चाहिँ यो विवाद निष्कर्षमा पुगोस् र आम जनताले सुशासनको पाटोमा अनुभूति गर्ने हिसाबले काम गरोस् भन्दै आजको कार्यक्रम माउन्टे समाधान म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।